दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म जयन्ती पुडासैनी। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, शिक्षाको गुणस्तर, व्यावसायिक शिक्षा, शैक्षिक परामर्श र शैक्षिक क्षेत्रमा देखिएको बिक्री, विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। नेपालमा प्रजातन्त्र आउनुभन्दा अगाडि सर्वसाधारण औपचारिक शिक्षा पाउनबाट वञ्चित थिए। 104 वर्षीय जहानिया राणा शासनको समयमा राणा खानदानका व्यक्ति बाहेक अन्य सर्वसाधारण विद्यालय जानु कानुन विपरीत हुने थियो, जसका कारण आम सर्वसाधारण औपचारिक शिक्षा पाउनबाट वञ्चित हुनु परेको थियो। तर 2007 सालको जनक्रान्ति र त्यस पश्चात आएका परिवर्तनका कारण शिक्षा सबै नेपालीको पहुँचमा पुगेको छ। थप चर्चा गर्नेछौँ अबको यो रिपोर्टमा।
त्यो पनि एकदमै गलत हो। प्रजातन्त्र प्राप्ति भइसकेपछि मुलुकले सोचे जस्तो फड्को नमारे पनि गाउँ गाउँमा जनचेतना फैलाउने काम गरेको छ। यो बिचमा जनयुद्ध पनि पर्यो, धेरै ठुलो अप्ठ्याराहरू पनि पर्यो, तर त्यसले चाहिँ गाउँ गाउँमा राजनैतिक चेतना, सामाजिक चेतनाहरू पनि दिने काम गर्यो भने दलित उत्पीडित मानिसहरूको एक किसिमको हक अधिकार पनि यसले सुरक्षित गर्यो।
हाम्रो समाज शिक्षित भयो। आर्थिक रूपले विपन्न परिवारको छोराछोरीले शिक्षा पाएसँगै स्कुल जाने अधिकारको स्थापना भयो। जनचेतना फैलदै गएको छ। 2007 सालको प्रजातन्त्रपछि 2018 सालमा नीति निर्माण एक खालको शिक्षा नीति स्थापना भएको थियो। 2028 सालसम्म आइपुग्दा शिक्षा स्तरमा धेरै परिवर्तन भए, जस्तै बाल विवाह रोकिए, महिलाले पढ्ने अधिकार पाए, महिला पनि सक्षम हुन पाए। शिक्षाकै कारण रोजगारीको अवसरमा वृद्धि भयो।
7 सालदेखिको अहिलेसम्मको भन्दा पनि अब खास गरेर अब 7 सालदेखि 17 सालसम्मको अवस्था भनेको अब शिक्षा क्षेत्रमा भर्खरै मात्रै नेपालको परिप्रेक्ष्यमा भर्खरै ठाउँ ठाउँमा स्कुल तहमा केही भए तापनि माथिल्लो शैक्षिक क्षेत्रमा चाहिँ त्यति धेरै विकास भएको थिएन, क्याम्पसहरू थिएनन् ठाउँ ठाउँमा। अब पढ्नलाई चाहिँ काठमाडौँमै आउनुपर्ने अवस्था थियो भने अहिले चाहिँ मान्छेहरू अब घर घरमै भनौँ आफ्नै गाउँमा आफ्नै ठाउँमा बसेर पढ्न सक्ने वातावरण चाहिँ सिर्जना भएको पाइन्छ।
साक्षरतालाई आधार मानेर हेर्ने हो भने 2007 सालमा 2% मात्र थिए। 2073 सम्म आइपुग्दा 67% भएको छ। यसमा ठूलो उन्नति भएको छ। अहिले झन्डै 96% विद्यार्थीहरू स्कुलमा छन्। जागरुकता बढ्दै गएको छ। यसलाई सकारात्मक नै मान्न सकिन्छ। 2007 सालमा करिब 80 लाख जनता हुँदा 2% मात्र साक्षर थिए। जनसङ्ख्याको अनुपात हेर्दा कुनै ठूलो प्रगति नभएको देखिन्छ। आवश्यक बढेको र पढेकाहरूले कुनै अवसर नपाएको समस्या त छँदैछ। यस्तो स्थितिमा कुनै केही उपलब्धि नभएको हो कि?
कुनै आधार बनाऊ, जस्तो साक्षरतालाई आधार बनायो भने हिजो 2% साक्षर थियो 7 सालमा, अहिले चाहिँ हामीले दाबी गरेको 67% हो। भनेपछि त्यसमा ठुलो उन्नति भएको छ भनेर भन्नुपर्छ। दोस्रो ढङ्गले हेर्नुभयो भने स्कुल जाने उमेरको मान्छेहरू कति थियो भन्दाखेरि नगण्य थियो 2007 सालमा भने अहिले झन्डै 96% केटाकेटीहरू स्कुलमा छन्।
बेला बेलामा शिक्षामा विभिन्न नीति पारित भएको थियो। 2018 देखि 2058 सम्ममा यस्तो बेला बेलामा भइरहेका छन्। भाषागत विषयमा पनि अन्यलतासँगै विवाद ल्याएको थियो। त्यस्तै 2058 सालमा अन्तर्राष्ट्रिय स्तरको शिक्षा कसरी बनाउने भन्ने विषयमा छलफल गरी नीति निर्माण पनि पारित भएको थियो। 10 वर्षको गणतन्त्रसम्म आइपुग्दा शिक्षा क्षेत्रमा धेरै विकृति भएको देखिन्छ। यसमा शिक्षकहरूको पठन पाठनको तरिका फेरिनुपर्छ। ल इन्फोर्समेन्ट चलन चल्तीमा छैन। आफ्नो केटाकेटीले पढेनन् भने सरकारले आफै पढाउन सक्छु भन्ने आँट हुनुपर्छ।
जस्तो 2018 सालको शिक्षा को भयो, 28 सालको भयो, 48मा भयो, 58मा भयो, यस्तो बेला बेलामा भइरहेका छन्। त्यसले के कुराकानी गर्न खोज्यो भने कसो गर्दाखेरि हुन्छ भनेर भन्ने किसिमको आधारहरू चाहिँ बनाउन खोज्या हो। अब जस्तो उदाहरणको लागि 18 सालले चाहिँ भाषा के गर्ने, किनभने कुन भाषामा पढाउँदाखेरि हुन्छ, मातृभाषामा हो कि मूल भाषामा वा त नेपाली भाषामा भन्ने किसिमको विवाद ल्यायो। 28 सालले शिक्षकहरूलाई चाहिँ ल तपाईँहरूले सबै जहाँसुकै भए पनि बराबर तलब पाउनुहुन्छ कि हिमालमा बस्नुहोस् कि पहाडमा बस्नुहोस् कि मधेसमा बस्नुहोस्, तपाईँ एउटा निश्चित तहमा पुगिसकेपछि तलब पाउनुहुन्छ भनेर भन्ने किसिमको कुराकानी ल्यायो भने 58 सालले अहिलेको आवश्यकता अनुसार अन्तर्राष्ट्रिय स्तरको शिक्षा चाहिँ कसरी बनाउने हो भनेर भन्ने किसिमको चिन्तन ल्यायो। त्यसो हुँदाखेरि प्रत्येकले केही न केही आफ्नो बेलामा योगदान दिएकै छन्। दुईवटा ठाउँमा त्रुटि देखिरहन्छु। एउटा देखिरहेको मैले ठाउँ चाहिँ शिक्षकहरूको पठन पाठनको तरिकामा, किनभने विद्यार्थी फेरिने बित्तिकै शिक्षकको पठन पाठनको तरिका फेरिनु पर्थ्यो भनेर पनि मेरो दृष्टिकोण हो। किनभने शिक्षक भनेर भनेको त्यो विद्यार्थीसँग सँगै खेलिराख्ने कुनै समूह हो भने त्यो समूह हो।
सानो छँदा देखेको प्रजातन्त्र अलिअलि सम्झना छ। शिक्षा क्षेत्रमा ठूलो प्रगति गर्न नसके पनि कलाकारितामा सफल भएको बताउनुहुन्छ सुभद्रा अधिकारी। शिक्षा, स्वास्थ्य, कानुन, संस्कृति लगायतका क्षेत्रमा निष्ठावान भएर अगाडि बढे राज्य स्तरमा ठूलो प्रगति गर्न सकिन्छ। पार्टीगत हिसाबले नचल्न अनुरोध समेत गर्नुभएको छ।
भाग्यमानी नै भन्नुपर्छ। र के भने पहिला पहिला पढाउनु पर्छ भन्ने नै थिएन कि छोरालाई चाहिँ पढाउनुपर्छ, हरेक कुरा देखाउनुपर्छ, तर छोरी मान्छेलाई पढायो भने बिग्रिन्छ, केलाई पढाउने, पैसा किन खर्च गर्ने भन्ने त्यस्तो किसिमको धारणा मानसिकता त्यस्तो थियो। शिक्षाले भन्दा कलाले मलाई अलिकति बढ्ता जित्यो, रङ्गमञ्चमै धेरै गरेँ।
शिक्षा, स्वास्थ्य, कानुन, आर्थिक उन्नतिलाई ध्यानमा राखेर राज्य जागरुक भए देशले ठूलो प्रगति गर्नुका साथै प्रजातन्त्रको र गणतन्त्रको मान्यता हुन सक्छ।
दर्शकवृन्द, अझैसम्म पनि भूकम्पबाट क्षति पुगेका धेरै विद्यालयहरूको पुनर्निर्माण कार्य अगाडि बढ्न सकेको छैन, जसका कारण विद्यार्थीहरू खुल्ला आकाशमुनि नै अध्ययन गर्न बाध्य छन्। यस्तै रामेछाप जिल्लाको बिजुलीकोट 2 नागीमा रहेको सेतीदेवी आधारभूतका विद्यालय विगत 22 महिनादेखि खुल्ला आकाशमुनि पढ्न बाध्य छन्। विद्यालय भवन नहुँदा पठन पाठनमा समस्या भएको शिक्षकहरूले बताएका छन्। भवन नहुँदा शिक्षक र विद्यार्थीहरूले कस्ता समस्या बेहोर्नु परेको छ, बाँकी जानकारी अबको यो प्रस्तुतिमा रहेको छ।
रामेछाप जिल्लाको बिजुलीकोट 2 नागीमा रहेको सेतीदेवी आधारभूतका विद्यार्थी विगत 22 महिनादेखि खुल्ला आकाशमुनि पढ्न बाध्य छन्। 2072 साल वैशाख 12 गते गएको भूकम्पले विद्यालय भवन भत्काएपछि त्यसको पुनर्निर्माण हुन नसक्दा विद्यार्थीहरू यसरी पढ्न बाध्य भएका हुन्। अस्थायी सिकाइ केन्द्र निर्माणका लागि जिल्ला शिक्षा कार्यालयले सहयोग गरेको 75,000 रुपैयाँ समेत विद्यालयले शिक्षकको तलबमा खर्च गरेपछि विद्यार्थी खुल्ला आकाशमुनि चिसोमा कठ्याङ्ग्रिन बाध्य छन्। स्थानीय अभिभावकको सहयोगमा एउटा छाप्रो बनाइए पनि छानामा लगाइएको जस्ताबाट शीत चुहिएर किताब कापी समेत भिज्ने भएकाले भित्र बस्नै नसक्ने अवस्था रहेको विद्यार्थीहरूको भनाइ छ।
पानी चुन्छ, त्यसैले हामी बाहिर बसेर पढ्छौँ। दुवै भित्रै बसेर पढ्दाखेरि उता पढाउँदा यता पढाउँदाखेरि दुवैजनाको पढाइले डिस्टर्ब हुन्छ धेरै। अनि पानी परेको बेला नि पानी चुहेर बेन्ची यता सार्ने उता सार्ने हुन्छ, पानी चुहेर बेसरी किताब भिज्छ, बस्ने ठाउँ पनि भिज्छ।
भूकम्पले विद्यालयको भवन भत्काएपछि भवन निर्माण हुन नसक्दा पठन पाठनमा समस्या भएको विद्यालयका प्रधानाध्यापक दीर्घबहादुर खड्काले बताए।
भौतिक संरचनामा हाम्रो कक्षा कोठाहरूको पूर्ण निर्माण गर्नुपर्ने अवस्था छ। अहिले त्यति बालबालिकाहरू कक्षा कोठाभित्र राखेर पठन पाठन गर्ने व्यवस्था छैन र त्यो लगायत हामीलाई डेस्क बेन्च फर्निचरहरू हरेक कुराहरूको नि आवश्यकता छ। अब केही जोर फलामे डेस्क बेन्चहरू हामीले जोडेका छौँ, त्यो चाहिँ केही सुरक्षित छ, अरू त्यति सुरक्षित छैन। र विद्यालयको अर्को कुराहरू भनेको अब हाम्रो शैक्षिक व्यवस्थापनपट्टिमा जाँदाखेरि पनि म एकजना दरबन्दीको हो र दुईजना हाम्रो रात शिक्षिका साथीहरू हुनुहुन्छ र हामीले दुईजना निजी स्रोत विद्यालय स्रोतबाटै न्यूनतम पारिश्रमिक दिएर राखेका छौँ।
वाइएसपी नेपाल रामेछापले दुई कोठे स्थायी सिकाइ केन्द्र निर्माणको काम सुरु गरे पनि हालसम्म सम्पन्न हुन सकेको छैन। 2072 साल असारदेखि सुरु भएको टीएलसी निर्माणको कार्य अझै अधुरै छ। सम्बन्धित संस्थालाई पटक पटक भन्दा पनि वास्ता नगरेको प्रधानाध्यापक खड्काले बताए। खड्काका अनुसार टीएलसी निर्माण हुन नसक्दा जिल्ला शिक्षा कार्यालयबाट आउने अनुदान समेत रोकिएको छ। कक्षा 5 सम्म पढाइ हुने विद्यालयमा 60 जना विद्यार्थी रहेका छन्। दरबन्दीमा एकजना मात्र शिक्षक रहेका छन् भने राहतमा 2 जना शिक्षक कार्यरत छन्।
निजी तथा आवासीय विद्यालय संगठन नेपाल प्याप्सनको अध्यक्षमा विजय सम्बाहाम्फे निर्वाचित हुनुभएको छ। प्याप्सनको 13औं महाधिवेशनबाट सम्बाहाम्फे प्रत्याशी टीकाराम पुरीलाई हराउँदै प्यानल सहित विजयी हुनुभएको हो। हामीले शिक्षा क्षेत्रको उन्नतिका लागि उहाँको कार्यकाल कस्तो रहनेछ भनेर कुराकानी गरेका छौँ। अबको क्रममा विजय सम्बाहाम्फेसँग गरिएको यो कुराकानी।
मैले अघि भने सरकारलाई मैले किन भनिरहेको छु भने सरकारले के गरिरहेछ भने अहिले सरकारले बनाएको शिक्षा प्रणाली जुन करिकुलम छ त्यो चाहिँ एउटै खालको छ, तर त्यसको चाहिँ काम गर्ने शैली अहिले सरकारको कम केही उसको स्रोत व्यवस्थापन गर्न नसकेको हुनाले व्यक्तिगत रूपमा निजी विद्यालय खोलेर एउटा सहयोगी भूमिका निर्वाह गरे हो र त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुलाई क्वालिटी दिनुको लागि चाहिँ केही व्यावहारिक शिक्षाहरू घुसाएको। अहिले हाम्रो चाहिँ के भइरहेछ भने अहिले हाम्रो चाहिँ क्वालिटीको शिक्षा, व्यावहारिक शिक्षा र प्राविधिक शिक्षा भएन, जसले गर्दाखेरि चाहिँ त्यसको व्यवस्थापन गर्नु गाह्रो भइरहेछ र त्यसलाई केही त्यही विषयलाई केही व्यवहारिक गर्दाखेरि केही महँगो देखिएको हो। तर सरकारले चाहिँ त्यसको सब्सिडाइज गर्यो भने त्यो सबै पहुँचमा पुग्छ। म तपाईँलाई एउटा तथ्याङ्क दिउँ। म महासचिव भइराखेको बेला 2067मा तत्कालीन शिक्षा सचिवजीले के भन्नुभएको थियो भने अहिले स्कुलको पहुँचभन्दा बाहिर 11% भन्दा बढी नेपाली बालबालिकाहरू छन् भन्नुभएको थियो। र मैले त्यतिखेर एउटा के तथ्याङ्क दिएको थिएँ भने यदि निजी विद्यालयहरू यो नेपालमा नहुँदो हो त यो तथ्याङ्क 30% हुन्छ सचिवजी भनेको थिएँ। त्यसले गर्दाखेरि हामीले अहिले तपाईँको हजुरले भन्नुभयो जस्तै तपाईँको कम आय आश्रित भएको, तपाईँको के अरे आय आश्रित कम भएको गरिबी तपाईँले भन्नुभयो, त्यो गरिबीको कारणले पढ्न नपाउनेहरू तपाईँको निजी विद्यालय हेर्ने भने अहिले 10% त होइन 15-20%सम्म पाउनुहुन्छ। त्यसले गर्दा ठुलो सहयोग गरेछ। अहिले पछिल्लो तथ्याङ्कमा चाहिँ 2% सरकारको तथ्याङ्कमा चाहिँ बालबालिकाहरू 2% बालबालिकाहरू शिक्षाको पहुँचमा पुगेको छैन, स्कुलको एरिया पुगेको छैन भन्ने उहाँको कार्यक्रम छ। त्यसलाई निजी विद्यालयसँग सहकार्य गरेर गऱ्यो भने त्यो पनि पुरा हुन्छ जस्तो लाग्छ। होइन, त्यो शुल्क कसरी लिने र कति लिने र कुन विद्यालय कस्तो सुविधा दिइराख्यो भन्ने कुरा ज्ञान नभएर त्यस्तो भयो जस्तो लाग्छ। किनभने म निजी विद्यालय खोलेर काम गरेको कम्तीमा पनि झन्डै 30 वर्ष लागिरहेछ र मैले सुरुमा कस्तो खालको सुविधा दिएँ र अहिले मैले कस्तो खालको दिँदैछु र मैले चाहिँ मेरो विद्यालयहरू भोलि कस्तो हुन्छन् भन्ने मैले डाटा राख्छु। जहाँ कि सरकारले अहिले डाटा राखेको छैन। एसएलसी पास गरेपछि बच्चा कहाँ जान्छन् के गर्छन् भन्ने छैन। तर निजी विद्यालय प्रत्येक निजी विद्यालयले के अरे सङ्गठनिक रूपमा संस्थागत रूपमा त्यो तथ्याङ्क नराख्यो भने विद्यालयले आफ्नो विद्यार्थीहरू के गर्दैछन् भन्ने तथ्याङ्क राख्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ तपाईँको केही जीवन उपयोगी व्यवहारिक शिक्षाहरू दिने प्रयास गर्दा र अब आउने हाम्रो विद्यार्थीहरू चाहिँ यो अहिले भइरहेको नेपाली समाजमा मात्रै होइन, तपाईँको वर्ल्डको समाजमा संसारमा चाहिँ कहीँ गए पनि प्रतिस्पर्धी हुन् भन्ने भावनाले हामी काम गर्ने भएको हुनाले केही महँगो देखिएको हो। तर सरकारले सब्सिडाइज गर्नुपर्छ, त्यो महँगो हुन्न। त्यो नेपाली समाजमा भइराखेको शैक्षिक कार्यक्रमहरू कतिको महत्त्व छन् र यसको कस्तो खालको भूमिका निर्वाह गर्छ र आउने जेनेरेसनमा चाहिँ कस्तो खालको मेन पावर प्रडक्ट गर्दैछ भन्ने राम्रो जानकारी भएको हुनाले यसैले एउटा विषयवस्तु बनाएर 72 जिल्लामा हाम्रो क्रियाशील यो सङ्गठनमा रहनुहुने लाग्नुहुने विद्वान साथीहरूलाई, शिक्षाविद साथीहरूको विचारलाई लिएर मैले सरकारलाई एउटा करिकुलमको ढाँचा, हावापानी र बदलिँदो वातावरण अनुसारको एउटा के अरे पाठ्यक्रम बनाएर क्वालिटी र जीवनोपयोगी शिक्षाको लागि मैले दबाब दिने प्रयास गर्छु। अर्थात् मैले त्यो के अरे सल्लाह र सुझाव दिने, हाम्रो विचारलाई त्यहाँ राख्ने काम हामी गर्छौँ। र अर्को कुरा चाहिँ निजी विद्यालयमा काम गर्ने र लगानी गर्ने अर्को चाहिँ लगानीको सुरक्षा र काम गर्ने अर्को तपाईँको समृद्धिको लागि पनि यो निजी विद्यालय छुट्टै एउटा सङ्गठित भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा त्यसको लागि पनि मैले काम गर्नेछु। पार्टीको सभासदको उम्मेदवारले मलाई भोट दिनुहुन्छ भने गाउँ गाउँमा गएर चाहिँ यो गर्छु त्यो गर्छु, कुलो बनाउँछु, स्कुल बनाउँछु भन्ने हुन्छ, तर हामीले त्यस्तो गरेका छैनौँ। र पार्टीको नेताले जसरी राजनीतिक पार्टीको नेताले आफ्नो उम्मेदवारी घोषणा गरेर भोट मागिरहँदाखेरि जसरी उहाँहरूले बोल्नुहुन्छ, म स्कुल बनाइदिन्छु, पार्टी बनाइदिन्छु, पुवा बनाइदिन्छु, पौवा बनाइदिन्छु, बाटोघाटो बनाइदिन्छु, हामीले त्यस्तो बोलेको छैन। हामी चाहिँ जिम्मेवार सङ्गठनको जिम्मेवार व्यक्ति हो। मैले तपाईँलाई मेरो स्कुलको एउटा प्रोस्पेक्टस दिएँ भने मेरो प्रोस्पेक्टमा भएको जस्तो चाहिँ भोलि तपाईँ भिजिट गर्दा हुनुपर्छ क्या। र मैले आज बोलेको कुरा भोलि तपाईँको प्यारेन्ट्स आएर उहाँ चित्त बुझाउनु। त्यसले गर्दा हामी त्यस्तो हामी बोलेको कुरा नगर्ने भन्दा पनि हामी बोलेको कुरा गर्ने ठाउँबाट त्यो पेसाबाट भएको हुनाले हामी त्यसमा प्रतिबद्ध छौँ। राजनैतिक पार्टीको एउटा के अरे पेवाको रूपमा यो स्थापित नहुनको लागि पनि मेरो एजेन्डा हो। प्याप्सनको भूमिका शैक्षिक क्षेत्रमा यसलाई सबलीकरण गर्दै नेपालमा भएको शिक्षा प्रणालीको करिकुलमलाई परिवर्तन गरेर क्वालिटीको एजुकेसन दिएर जीवनोपयोगी शिक्षाको निमित्त प्याप्सनले अवधारणा बनाएर सरकारसँग सहकार्य गर्नुपर्छ, सरकारलाई हामीले यो अवधारणा दिनुपर्छ भन्ने लाग्छ।
अब पालो साताभरिका शैक्षिक गतिविधिको।
निजी तथा आवासीय विद्यालय संगठन नेपाल प्याप्सनको अध्यक्षमा विजय साम्बा हाम्फे निर्वाचित हुनुभएको छ। टीकाराम पुरीलाई हराउँदै प्यानलसहित विजयी हुनुभएको छ। यसैगरी वरिष्ठ उपाध्यक्षमा साम्बा हाम्फे प्यानलकै डीके ढुङ्गाना, उपाध्यक्षमा कृष्ण अधिकारी र आशिष श्रेष्ठ तथा महासचिवमा राजेन्द्र बानिया विजयी हुनुभएको छ। पुरीको प्यानलबाट उम्मेदवारी दर्ता गराएका ईश्वर गुरुङ पनि उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। महाधिवेशनले 68 सदस्यीय नयाँ कार्य समिति चयन गर्नेछ। शिक्षा मन्त्री धनीराम पौडेलले शिक्षा नियमावली छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउने बताउनु भएको छ। बिहिबार राजधानीमा आयोजित कार्यक्रममा मन्त्री पौडेलले शिक्षा नियमावली छलफलको अन्तिम चरणमा रहेको बताउँदै छिटो कार्यान्वयनमा ल्याउने तयारी भइरहेको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रमा सुधार आवश्यक रहेकाले ऐन कानूनको निर्माण गर्दै यस क्षेत्रमा सुधार गर्नुपर्नेमा जोड दिनुभएको छ। मन्त्री पौडेलले ग्रामीण क्षेत्रमा सरकारले विद्यालय बनाए पनि विद्यार्थीहरू सहर केन्द्रित हुँदा समस्या देखिएको बताउनुभयो। उहाँले शिक्षालाई विकेन्द्रीकरण गर्नका लागि ग्रामीणमा शैक्षिक पूर्वाधारको विकास गर्दै गुणस्तरीय शिक्षाका लागि सरकारले तयारी गरिरहेको जानकारी दिनुभयो। उहाँले सबैले आफ्नो क्षेत्रको जिम्मेवारी वहन गरे शिक्षा क्षेत्रमा छिट्टै प्रगति हुने बताउनु भएको छ। सबै विद्यालयहरूमा शैक्षिक सत्र भिन्नै पुस्तकहरू वितरण हुनुपर्ने भन्दै वितरण प्रणालीमा भएको अनियमितताप्रति उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। पर्वत जिल्लाको आर्थर गाउँ विकास समितिमा रहेको पञ्चकोश उच्च माविका कक्षा कोठाहरूमा सीसी क्यामेरा जडान गरिएको छ। शैक्षिक गुणस्तर वृद्धि र विद्यार्थी अनुशासन कायम गर्न विद्यालयले सबै कक्षा कोठा, प्रयोगशाला र कार्यालयमा समेत गरी 16वटा सीसी क्यामेरा जडान गरेको हो। स्थानीयको सहयोगमा झण्डै 1,45,000 रुपैयाँको लागतमा विद्यालयमा सीसी क्यामेरा जडान गरिएको विद्यालयका प्राचार्य अर्जुन पौडेलले जानकारी दिनुभयो। विद्यालयका कक्षा कोठामा क्यामेरा जडान गर्दा शिक्षक र विद्यार्थी दुवैलाई अध्ययन अध्यापनमा थप जिम्मेवारी बनाउनका लागि क्यामेरा जडान गरिएको विद्यालयले जनाएको छ। सीसी क्यामेराका लागि स्थानीय रमेश गौतमले 75,000, रुद्रमोहन रिमालले 35,000 र लेखनाथ रिमालले 35,000 रुपैयाँ नगद सहयोग गरेका छन्। 350 जना विद्यार्थी संख्या रहेको विद्यालयमा आगामी शैक्षिक सत्रदेखि अंग्रेजी माध्यममा अध्यापन सुरु हुने गरी विद्यालयले तयारी गरेको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तोडफोड भएको छ। स्कुल अफ इन्जिनियरिङका विद्यार्थीले सोमबार महेन्द्रनगर स्थित केन्द्रीय कार्यालयमा तोडफोड गरेका हुन्। शिक्षकको माग राख्दै कार्यालयमा पुगेका विद्यार्थीहरूले एकाएक तोडफोड गरेको विश्वविद्यालयले जनाएको छ। 20-22 जनाको समूहमा आएका विद्यार्थीहरूले तोडफोड गरेको विश्वविद्यालयका उपप्रशासक गोविन्द बल्लभ पन्तले जानकारी दिनुभयो। पन्तले दिएको जानकारी अनुसार रजिस्टर तीजराज भट्टको कार्यकक्षमा समेत क्षति पुगेको छ। विद्यार्थीहरूले रजिस्टर भट्टको नेम प्लेट समेत फालिदिएका छन्। एक थान टेबल, एक थान कम्प्युटर, कुर्सी, प्रिन्टर, पंखा लगायतको धेरै सामग्री नष्ट भएको छ।
यो सँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हवस् त, कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को हप्ता शिक्षा क्षेत्रका सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारमा उपस्थित हुनेछौँ। व्यावसायिक शिक्षाका लागि हाम्रो एक प्रयास पनि हो कार्यक्रम शिक्षा सरोकार। कार्यक्रम शिक्षा सरोकारको सम्बन्धमा कुनै सुझाव, सल्लाह र जानकारी भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर 5010806 र 5010817मा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।